हाम्रो घरको गुन्द्रुक पनि आजदेखि सुकाउन थाल्दैछौँ है। यो चाहिँ गुन्द्रुक राम्ररी ननिचोरी नै सुकाउनु भएछ माम कान्छीले। पानी पानी नै छ, अमिलो जान्छ भनेर होला। भात पकाउँदैछु म चाहिँ, अब सिस्नो टिप्न जान्छु। बिहान माम कान्छी र बहिनी चाहिँ खाना नखाई स्कुल जानुभएछ। पापा र म मात्रै छौँ घरमा। आगो फुक्ने ढुङ्ग्रो पनि कहाँ पुग्यो हो, धुवा धुवा भइरहेछ। भात पाक्दै गरोस् अब यहाँ। सेवा एन्ड नमस्ते सबैजनालाई, welcome to my YouTube channel. म चाहिँ खाना बनाउँदैछु। आजको मेरो दिन सुरुवात भइसकेको छ। घरमा पापा र म छौँ। पापाले चाहिँ कोदो टिप्दै हुनुहुन्छ अनि म चाहिँ सिस्नो टिप्न जाँदैछु। कोदो यो चाहिँ हाम्रै बारीको तल रोपेको कोदो सुकाएर पनि कुट्दै हुनुहुन्छ पापाले। यहाँनिर हाम्रो बजु पनि आएर घाम ताप्दै हुनुहुन्छ। चुल्ले माल्छ नि आमा। चुल्ले प्याफुडी म चाहिँ चुल्ले प्याफुडी। डालो र चिम्टा यो चाहिँ सिस्नो टिपेर ल्याउँछु यसमा। आज चाहिँ हाम्रो बज्यूको घरमा ऊ पनि के अरे भेडा पनि ब्याएको छ, दुईटा बोकै बोका पाएको छ। मेरो बज्यूको गुन्द्रुक सुक्नु सुक्नु आँटिसक्यो है। आज अलिकति कम भएछ, हेर्नुहोस् त यति सानो छ, बोकै बोका छ नि साथीहरू, फेरि बोकै बोका पो छ। कति क्युट छ है। सिस्नो अलिकति रहेछ यहाँनिर, टिप्छु है। हल्का शीत छ, अब केही हुँदैन। आमा भेडाको पाठाहरू कराएको हेर्नु सुन्नुहोस् त। अब सिस्नो किरा लाग्न थाल्छ कि अब चाहिँ है। यो आज चाहिँ अलि राम्रो रहेछ, के गर्नु खानै पर्यो। यतिको भएछ कि भात है, गिलो गिलो मकैको भातसँग सिस्नोको भात गुवाम गुवाम खाने हो आज। कस्तो धुवा कस्तो धुवा धुवा भएको है। सिस्नो अलिकति टिपेँ कि अनि खाना डढ्छ होला भनेर आएको थिएँ, झन्डै नै खाना डढेको रहेछ है साथीहरू। यति छिटो नआएको भए चाहिँ। अब चाहिँ भात पाक्नु लाग्यो है। थोरै पिठो हालेर मस्काउँदैछु, थोरै मात्रै राखेको छु क्या पिठो। अब सिस्नो केलाउँछु, सिस्नो पनि ल्याइसकेको छु। डेन्जर भोक लागिरहेछ साथीहरू, डेन्जर भोक लागिरहेछ। बिहान एक कप चिया मात्रै खाएको, 11 बजिसक्यो, अहिलेसम्म भात पाकेको छैन। अब म सिस्नो केलाउँछु है त। सिस्नो यो चाहिँ सिस्नो है, मैले ल्याएको, पाथीमा ल्याएको थिएँ। अनि आज चाहिँ नाङ्लो खाली नभएर मोमोको भाँडामै राखेको छु। यहाँ मेरो भात पाकिसक्यो, अब यो केलाउँछु सिस्नो। यस्तो राम्रो सिस्नो छ आजको त, ठोस्सा ठोसाको, ठोस्सा ठोसा भरेको डुको छ सिस्नो। अब मकैको पिठो सरर हालेर केलाउँछु, त्यसपछि म सिस्नो पकाउन थाल्छु साथीहरू। कस्तो धुवा आँखामा पसेको। यो चाहिँ ढिके नुन, सिस्नो पनि केलाएर रेडी छ, सिस्नो पनि बसाइसकेँ है। अब 20-25 मिनटभित्र चाहिँ तरकारी रेडी हुन्छ। पुरै रेडी छ सिस्नो है। मैले सबै पिठो हालेर केलाइसकेको छु। यस्तो काँडा छ कि सिस्नोको, हेर्नुहोस् न साथीहरू, कति मिठो होला यो पकाउँदा है। यतिको घाम लागिरहेछ अहिले है, डेन्जर भोक लागिरहेछ साथीहरू। यहाँनिर चाहिँ करेलाहरू टिपेर सुकुटी बनाऊँ कि भनेको। हाम्रो यहाँको केरा ढलेछ क्या, ठुलो केरा घडी थियो, सबभन्दा ठुलो हाम्रो केरा घडी। कति आनन्द छ, कति पिस छ है हेर्दाखेरि पनि। कतिखेर भात पाक्छ र खाम भइसक्यो साथीहरू। मलाई त पेटमा मुसा दौडिसक्यो मुसा। अबको एक महिनामा त छिप्पिन्थ्यो यो केरा, बङ्गै ढली गएछ नि।
भयो केरा नखाएको पनि, दसैँदेखि केरा खाएकै छैन। हाम्रो घरको केरा नै उ भएको थियो नि त, यस्तरी ढलेको केरा। अझै 4 घडी छ योभन्दा पछि, सबैभन्दा फर्स्टमा चाहिँ यो छिप्पिन्छ, त्यसपछि अरू 4 घडी छ केराहरू। पापाले चाहिँ फेरि यहाँ अडेस लाउने बनाइदिँदै हुनुहुन्छ केरालाई। हामीले केरा उभाइसक्यौँ पाउछरी मिलेर साथीहरू। कस्तो राम्रो केराको घरी छ हाम्रो यहाँनिर, बङलङ लडेछ र। हाम्रो कफीको बिरुवा पनि छ क्या कति धेरै, के राम्रो छ है केरा चाहिँ। लसुन पनि केला रेडी छ, खुर्सानी। यो कुखुराहरू चारै नखुवाएको जस्तो यस्तो पर्खेर बस्छन् भनेको। मकैको भात त खाँदैन पो यो हाम्रो घरको कुखुराहरूले त, धानको भात मात्रै खान्छ। सिस्नो पाक्नु लाग्यो है अब चाहिँ। अब फिर्के लाएर कस्तो आगो खराब आएको हो, कस्तो पोल्यो मलाई। फिर्के लगाएपछि चाहिँ हाम्रो तरकारी रेडी हुन्छ, अनि चाहिँ भात खाने। अचार पनि रेडी भइसक्यो। अब सिस्नो फिर्के लाएर अनि चाहिँ खाना खान्छौँ हामी। हाम्रो आजको खाना रेडी भइसक्यो है, अब हामी खाना खान्छौँ। पापाले चाहिँ खाना खाँदै हुनुहुन्छ, अब म पनि खाना खान्छु। अब अचार पाइनु
नपाइमा।
र म पनि खाना खान्छु त। बाख्रालाई खोले अब बनाउँछु, खाना पनि खाइसक्यौँ। आत्था पापा चाहिँ तल ग्राउन्ड गइसक्नु भयो है। अब म घरमा बाख्रालाई खोले बनाउँछु, फर्सीको बियाहरू निकाल्छु। ढिके नुन बाख्राले खोले खुवाउँदा ढिके नुन पनि हालिदिनु पऱ्यो नि, अब अलिकति त धेर भयो भने फेरि खाँदैन क्या। अब घरको कामहरू चाहिँ यस्तै हो साथीहरू है। अब गाउँमा बसेपछि कन्टेन्टहरू पनि यस्तै हो, बेला बेला यो एक्सपोजर मेरोमा बढी हुन्छ, टल्किन्छ क्या यस्तै है। यस्तै यस्तै भएर नि मलाई भ्लग बनाउनु मन नलागेको खासमा भन्नुपर्दाखेरि चाहिँ। अब के गर्नु, जसो तसो अब मेहनत गर्नै पर्यो। भोलि पर्सि म गाउँमा नहुँदाखेरि म गाउँको भ्लग बनाउँछु भन्यो भने पनि पाउँदिनँ त्यो बेला होइन साथीहरू। अब जस्तो छ जे जस्तो छ बनाउँछु। अब गाउँको भ्लग पनि म जतिन्जेल गाउँ बस्छु त्यतिन्जेल मात्रै हो गाउँको भ्लग आउने पनि। त्यसपछि म पनि मेरो आफ्नै भिडियो हेर्दै बस्छु होला। चम्चा पनि पसेछ एउटा। साथीहरू अस्मिता चाहिँ मेरो घरको कर्कोला काट्दैछ, सुँगुरलाई चारो आएको रे, गाह्रो छ हेर्नु। अस्मिता र मेरो आफ्नै आफ्नै कथा छ यहाँ, व्यथा छ। उसको सुँगुरको चारो नभएर यहाँ चारो खोज्दैछ। हो हो नानी हो, ओइ चाउचो करे चाउचो बग्नु त्यस कट काट्यो नि लान्थ्यो अहिले काठमाडौँ ल यिनीहरूको जचाम ल प्रवीण आमामा फिसा बा। आमा करकोला मनाले बाई बाल्ची पुम्बारे पट्टे बा बाल्ची पुम्बारे गनी हेरी डुले त। खोले पाकिसक्यो है। अस्मिता र म चाहिँ फर्सीको छोप भुटेर निबुवा खान लागेछौँ। अब यस्तै छ हाम्रो दुःख सुख।
आमामा फलो मियो सियो
वक्ची हामी सेवार खल बस्तीमै
इसी तख्छ ठाउँ ठाउँपट्टि पनि
मजाले फर्सीको छोप सबै भुटिदिन्छु। धुवाले मर्नु आँटे। भात खाँदैछ अस्मिताले, सिस्नो भात गम गम गम। ठिक्क साइडमै आएछ। मैले सिस्नो भात खाएको भिडियो नहाली थियो, टिकटकको लागि मात्रै बनाएको थिएँ। अस्मिता नानी आयो के छ ओइ लोनी गोठो हो मिस्यालो। यसरी सिस्नो भात खानुको मजा कति आनन्द छ साथीहरू। यता छोप पनि पाक्दैछ हाम्रो, ट्याट्याङ टुटुङ ट्याट्याङ टुटुङ गर्दैछ। आज अस्मिता र मेरो सुरुवालको कलर पनि एउटै रहेछ क्या साथीहरू, हेर्नुहोस् न। निबुवा टिप्न जाँदैछौँ। ए मैले एउटा कुरा भन्नै बिर्सेछु, मैले यो मेरो जेरेनियमको सबै फुल र कोपिलाहरू सबै भाँचेर राखेको छु। यो टिकटकमा देखेर भाँचेको होइन, त्यो भाँच्यो भने चाहिँ धेरै फुल्छ अरे, फुलेन भने चाहिँ म कसो के मेरो फुलहरू सबै ओर्लिन थालिसक्यो अहिले साथीहरू, हेर्नुहोस्। लाइफमा पहिलोचोटि एउटा गुलाब बचाएको मैले, नत्र सधैँ मर्थ्यो क्या।
के के बच्चाको फुलहरू
ओहो आटो प्याटुइसे कुन चाहिँ अलक्षिणाले टिपिसकेछ नि। हो त नि, एउटा दुईटा तिनटा चारवटा पाँच थुङ्गा टिपेर मरिहालेछ नि। छ थुङ्गा यहाँको पनि टिपेछ, सात थुङ्गा यहाँको पनि टिपेछ, आठ थुङ्गा, आठ थुङ्गा टिपेर मरेछ नि। कुन चाहिँ अलक्षिणाले टिप्यो मेरो फुल। आठ थुङ्गा प्याबिम रहेछ से,
खुसपा मेरै चाहिँ
नौ थुङ्गा रे यहाँको पनि लगेछन्। प्रभु के गरौँ म। मेरो फुलहरू हेर्नुहोस् गोदावरी।
मायाको फुलबारीमा तिमी
एक्सपोजर हेरेर बढी भएर अस्मिताको पनि मेरो जस्तै हुन थालेछ। यस्तो राम्रो फुलहरू फुलेको थियो। यो भगवान्को फुल यो के जस्तो, यो के खालको भगवान्को फुल के हेर्नु न छिया। ओइ आम्दा कापाटुम फेरि कस्तो हुँदो रहेछ। वाउ यस्तरी
नाम खालो नेरेको पनि
छ्या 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 छ्या।
नुसामिन सिलीको काजोसी
काबाट काबाट क्या।
लुबा लुबा सुरी सुरी कै साथ लुबा मनमा के समस्या लुबा रेडी
मेरो फुल हेर्नु साथीहरू। अब हामी निबुवा टिप्छौँ त्यहाँनिरको।
आम के चम रहेछ न डेरी इम्रे
अट्याचा माम्से सुवाम आमा लहरा पछि हो के? आम लहरै आपा आम लहरा पछि हो
खै को नि आम थाहा यो चाहिँ आम डालो फुलुक्क म बोयपा बेट
होइन, आम लहरा पछि खालो क्या, लहरा पछि खालो जेरेनियम आम चाहिँ।
माख्ला काठमाडौँ लडुमेमा यी फुरी टिटास जुम भन्दा यिनीहरू चाहिँ कोचम बाँकी
अनि छ्या
आमा छ राइस भन्छु
भन्नु पनि अति भन्ने यार।
कापडमा सिमारे आम कमल कापड
इम गमला काकुस आटी टिटी क्या पो क्या खुङ खोइ मेरो
एउटा
मेरो घरमा फुलहरू यस्तो छ।
कापट हुन्छ खै बाबा हेरी खै चाहिँ
स्याहार लुसिर भनापट्टि खलो भए नि हो। निबुवा टिप्न लागेको छौँ।
खान्छ न जान्छ उडिछ
भनापट्टि हम्सेला अम्रिलपट्टि न स्याहार। निबुवा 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 निबुवा। आज हाम्रो बज्यूको घरमा जमले बच्चा पाएको छ भेडाले।
खै
स्याहार अम्सेल टुप्लो भयो क्या
आले आले सारा
यो आसारा। हम खोल हम खोल बसेटा हम खोल
सेचम थियो अलाप खोला
तिमीहरू टिसी डुङ क्या।
कोला बुङ्गे भएन
ए हामी दुईजनाले दुईवटा निबुवा खानेवाला छौँ है साथीहरू, एक एकवटा।
आमा
वैसे झऱ्यो लु काठमाडौँ। हिजो धोएको मेरो लुगाहरू। मेरो घर यस्तो छ साथीहरू। मैले मेरो घर त राम्ररी भिडियोमा देखाएकै छुइनँ अहिलेसम्म। टिम क्या, मैले मेरो घर त देखाएकै छुइनँ राम्ररी। आजु नाचु के हो यस्तो? फर्सीको छोप म त यसमै कुटेको छिटो हुन्छ भनेर अस्मिताले उता खुर्सानी पिस्दैछ। फर्सीको छोप कुटेर ल्याउँदाखेरि त नानीले आधी काम त सकाइसकेछ साथीहरू। के गर्नु, गाह्रो छ।
खोस्टा सब हेर्ने काट्नु काट्नु
अब यतो कार्ली अड्डी गोख्रा टोसी भयो डाँसी पर्छ कब।
त्यो कति डढे प्लाक्ने।
कामदारी नानी हेर्नुहोस्। रियलमा त अस्मिता जति काम गर्ने मान्छे कोही छैन।
त्यही त भने
झुट बोलेको होइन, साँच्ची भनेको।
मैले पनि साँच्ची भनेको जिस्काएको होइन, होली कुरा हो। मैले जति काम गर्ने कोही छैन, के गर्नु र।
कोही छैन संसारमा।
ओए
छ नुनु लासुमै बुढो छौरै छौरो नाठो लाँदा अपरेसन पछि आमलाई र बिहा पछि भनेपछि
दबाई टिसिन्छ, दबाई म आफू दबाई अन्त बसन्त पुचाली दियो
यो निवा यसरी खानुपर्छ साथीहरू, छोप हालेर। काठमाडौँतिर त चिनी सुन्तला दही हालेर खान्छ, मलाई पनि मन पर्दैन क्या, यत्तिकै मनपर्छ मलाई। सुचिना बिहामकी उल्सी माटामा सलाम भिडियो रेगुलर भ्युवर्स हुन पनि गाह्रो छ नि सुचिना। लु रेडी भयो, अब खाउँ। लु निबुवा मकैको बासी भात। बोक्रा हेर्नु न, बोक्रा हेर्नु न कति टाम्बो छ, बाक्लो छ, टाम्बो टाम्बो रे, कति बाक्लो छ मकैको रे निबुवाको बोक्रा साथीहरू। दुईटा दुई दाना बनाएको हामीले चाहिँ निबुवा। भात कुट्यो भाइ, म त गरम गरम चबाएर यतिखेर मुला भएको कति मिठो हुन्थ्यो भाइ।
एच्चाम रहेछ न
मुलाको गाना सलक सलक पटक गएर त्यो पटक क्या कता नै बुझी आएर
अचम्म क्याम्प दुईजना बुझिरहनु त्यहाँदेखि
आज हेप जापान दिलाम उनलाई
क्याम्पस चिल भएको नै बोया तले डुमे डुमे बम्बर मच्चाम डुमे
मलाई बम पार्दियो। मकैलाई क्या
आन्चे जामिन
गर्जे पाउँछ।
छे
अब गोहोरोले अन्डा सन्डा चल्ला चल्ला खाएको छु, सलक सलक दाँत कुटिसक्यो यसरी क्या छोप हालेको।
आम दुमे भएन अब आमाको इच्छा हुने दामी यात्रा भयो
आजको भ्लग मान्छेले खाने, बाख्राले खाने, सुँगुरले खाने बाहेक आज केही छैन। आज खाना कलेक्सन भ्लग। मकैको भात मलाई नि, मकैको भात यो डोबेर क्या है।
भित्र लसछ।
हेर्नुहोस् त, आधी एक दाना मात्रै खायौँ हामीले। भेडाको नानीलाई दुध खुवाउनु लागेको छौँ है।
उनी बिरुवा छ
आङ्गो
कोलो आम्सेला
उमा
पोसिलो हुन्छ क्या फेरि यिनी
पाक्लो रे नाखान दुध नपडा जचने रे।
स्वर्चिता
भेडाको नानीले दुध खाँदैछ,
बिरुवा भन्नु इगोलो खाउमे आकान्छी लटुक तोडै बिसी तेल बेउमा इनसिन
यो अर्को नानीले पनि खाँदैछ। ट्विन्सहरूले, दाजुभाइले दुध खाँदैछन्। मैले फेरि भेटेन। यहाँ छ हौ,
फर्सी भई चाइसोडारी कोको आमा छोरी दुईटा
यहाँ छ हौ दुध, हो त्यहाँ छ क्या। पुन्टुरेहरू, पुन्टुरे टुन्टुरेहरू, यहाँ छ दुध। यहाँ छ क्या दुध, यहाँ छ, यहाँ छ, हो यहाँ छ।
त्यहाँ चाहिँ सिनो मजा चक्चो चक्चो रहेछ न। डोबो आएको मजा मजा।
बक्कै बका के हो, बक्कै बका के।
पोरौँ पापा कुलो ल्याउने सिउ बका बाउनी
ए डोबै मजा मजा रहेछ क्या।
दुध मजाले आउँदाखेरि चाहिँ पुच्छर हल्लाउँदो रहेछ।
फेरि सुनमा गीत यो
यो चाहिँ दाइ, यो चाहिँ दाइ, यो चाहिँ भाइ है, दाजुभाइ।
कुडो
हेर्नु यसले कति हजार ल्याउँछ लक्ष्मी त? माधा मान्छे। अब चाहिँ फर्सी फुटाएर लो आम्मा त्यहाँ ढङ्ने पनि साइड ल भुइलो भुङ्डे पनि टाढा काक्टुम फङ्गै। उफ हिप्डो पारा।
आइडिया बनाउने
यो त उसिन्दा पनि मिठो नहुँदो रहेछ क्या।
लु हेट्टा इमी हेट्टा
अर्कै बेट सबै बेट सबै बेट चौका इनो गुची के।
हामी गुचा छु हाने
ल यसको दाना चाहिँ निकालेर म सुकाउँछु छोप खानको लागि। अनि यो फर्सी चाहिँ अस्मिता लगेर उसको सुँगुरलाई चारो। यो चाहिँ हाम्रो माथि बेसेपको पोहोर साल जति भएन, पोहोर साल पनि म यही टाइममै थिएँ नि त, त्यो बेला त यहाँ त फर्सी पोहोर साल त कति धेरै भएको थियो झन्। अब चाहिँ हामी यसको दाना निकाल्छौँ। दाना साथीहरू दाना निकाल्नु पर्ने हुन्छ यसरी।
स्मेल आउन थाल्ने सिस्को
हामी दुईजनाले धमाधम फर्सीको दाना निकाल्दैछौँ साथीहरू। दाना यस्तो भरिलो भरिलो रहेछ यसपालिको फर्सीको दाना चाहिँ। साथीहरू
भिडियो सोल्नु हुने फेरि साल्छी पर्छु डोरा पनि
देखिरहेछौँ होला हामी।
पक्कै पनि अवश्य पनि
अब हामी यहाँ गफ गर्दै हामी दुईजना भोलि हाम्रो मुकबाङ भिडियो आउनेवाला छ साथीहरू। साँचो होस् है, राम्रो लाग्छ म यहाँ चाहिँ हो। अलिक नजिक बस्नु पऱ्यो, नदेखिला, नदेखिन सक्छ।
मजा कुची मङ्ग म चाहिँ
बाटोमा हिँड्ने चेतनालाई याम बहिनीलाई डाङ्गुडा टिकटक ल हिप्पे थियो से प्यासीले छ्या ठाम पारेर सम्यो क्या।
बेसीले छु चिस्टी नि
ब्यासीले रेङ्की ब्यासीले नि अब त्यहाँ ठाम पारेर यत्रो बिसम्म मर फेरि गाह्रो
मुयो आङ्गल टोक्डुम बा
टोक्दा तारा
त्यो चिप्लो
टोकी जाब्दम के नै ल साम्ने साम्लो। यस्तो पड्काइन्थ्यो। अब के मान्छे के के पड्काउनु आफू फर्सीको यस्तो दाना छ्या पड्केन यो पनि।
कान्छीले चाहिँ बाख्राको लागि खुवाले खुवाउने रे, त्यही भएर हेर्नु न,
खुवाले खुवाउने।
हेर्नु त साथीहरू, 4वटा बाख्रा, मेरो चाहिँ 8वटा छ, योभन्दा डबलै छ। के गर्नु र, गाह्रो छ। यो चाहिँ अब अर्को मङ्सिरमा ठुली कान्छीको बिहे हुने रे, त्यतिखेर काट्ने खसी रे। सिङ चाहिँ राम्रो रहेनछ, त्यही पनि खसी चाहिँ राम्रै रहेछ। त्यो अर्को चाहिँ हिरणको बिहेको लागि होला, चेतनाको बिहेको लागि त नपुग्ने रहेछ, अर्कै भ्याउनु पर्ने रहेछ।
कहिले यो ब्याउँछ होला यो गाई? जाँड पकाइदिएर पोका पारेर राखेको छ।
होइन
कहिले ब्याउने होला मेरो गाई?
दिदी, ब्याउँछस्, पिर नगर्नु न, एक दिन नभए एक दिन। घरको मान्छे 4जना, गाई एउटा, के गर्नु, वस्तु घरको वस्तु भनेको यो एउटा, अनि कसरी चाहिँ मान्छे उँभो लाग्नु। यो बदाम चाहिँ मैले किनेको,
मेरो बारदरीको बदाम उठाएर किन
मानाको 50 खानु पर्यो एउटा।
कफी मजा स्यामै लु भयो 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 उठा। साथीहरू मैले चाहिँ घरको कामहरू पनि सकाएँ, अस्मिताले पनि सघायो मलाई। अब अस्मिता पनि घर जानु आँटेको छ। अब डोको बोकेर अस्मिता घर जाने होला है।
अर्काको घरको काम गर्न त सघायो, मेरो घरको काम गर्न सघाउने को हो? म जान्दिनँ।
अनि अब अस्मिता पनि उसको घर जानु आँटेको छ, फर्सी कर्कोलोको पातहरू बोकेर न भाँचिहाल्यो नि। अनि आजको मेरो भ्लग पनि यति नै है साथीहरू, के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अब अस्मिता जान्छ रे घर। म चाटी गाडी क्या म भएन बुझ त। ल खै म चाटी गाडी फर्सी।
लु
ल साथीहरू आजको भ्लग चाहिँ यति नै है हाम्रो।
आजको भ्लग यति नै, अब चाहिँ इन्डिङ भयो, बाई बाई टाटा।